आजभन्दा 17 वर्ष पहिले नै हो मैले सेवा प्रवेश गरेको। अब त्यति बेला र अझै पनि त्यस्तो धेरै फरक पाउँदिनँ। त्यो कुराले चाहिँ अलिक दुःख लाग्छ। यो कुरा यसले गर्न सक्छ सक्दैन भनेर चाहिँ सिनियर्सहरूलाई नै बुझाइरहनु पर्ने अवस्था चाहिँ आज पनि छ। काम गर्दा त टेक्नोलोजीको प्रयोग हुन्छ, कम्प्युटर सिस्टमहरू, अहिले त सफ्टवेयर छ। सरकारी कार्यालयहरूले पनि अब पेपरलेस गभर्मेन्ट चलाउने भनेर सफ्टवेयर बनाएर त्यो GIOMS मार्फत काम हुन्छ, तर त्यो अझै पनि दृष्टिविहीन मैत्री छैन। त्यसले गर्दा चुनौती त छ, तर जुन साथ सहयोग समर्थन गर्ने केही साथीहरू पनि हुनुहुन्छ, त्यसले गर्दा अब चुनौती सँगसँगै अवसर आउने हो नि त, त्यसलाई मैले एडजस्ट गरिरहेकै छु। तिनै सरकारले काम नगरेसम्म चाहिँ अब हामीले राम्रो उपलब्धि प्राप्त गर्न सक्दैनौँ। यसमा पनि स्थानीय तह छ, त्यसलाई चाहिँ अपाङ्गता परिचय पत्र व्यवस्थापन लगायतको एकल अधिकार चाहिँ संविधानले नै दिएको छ। यसले गर्दा सङ्घले नीति बनाउँदैमा, ऐन बनाउँदैमा सबै कार्यान्वयन हुन्छ भन्ने नै होइन, किनभने हामी सबैलाई थाहा छ स्थानीय तहसम्म पुग्दा चाहिँ कर्मचारीकै हिसाबले हेर्दा पनि जनशक्ति चाहिँ कमजोर छ। सबै स्थानीय तहमा अपाङ्गतालाई बुझ्ने खालका कर्मचारीहरू चाहिँ हामीले विकास गर्न अथवा पदस्थापन गर्न सकिरहेका छैनौँ। र त्यो बाहेक चाहिँ 50% भाडा छुटको कुरा होइन, अपाङ्गता भएका महिलाहरूको प्रजनन स्वास्थ्य अधिकारका कुरा, अपाङ्गता भएका व्यक्तिहरूलाई निःशुल्क शिक्षाका कुरा, यी धेरै व्यवस्थाहरू छन्। तर त्यो व्यवस्थालाई पनि अक्षरशः कार्यान्वयन गर्ने कुरा चाहिँ तत्तत निकायले गर्नुपर्ने हुँदा जस्तो हामीले ऐनमा व्यवस्था गरेका छौँ त्यो प्राप्त नगर्दा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई एक किसिमको निराशा त छँदैछ। अलिकति अब प्रतिस्पर्धात्मक समाज हो हाम्रोमा चाहिँ एउटा अपाङ्गता नभएका व्यक्तिले नै पनि शिक्षा, स्वास्थ्य, रोजगारमा पर्याप्त पहुँच नपाएर अवसरहरू खोज्नुपर्ने अवस्था छ भने अपाङ्गता भएका व्यक्तिहरूको झन् थप चुनौती हुनु चाहिँ अब यसलाई स्वाभाविक मान्नुपर्छ होला, तर हामी सबै लाग्यौँ भने यो पनि बिस्तारै प्राप्त हुन्छ।
नमस्ते, समता चौतारी पोडकास्टमा यहाँहरूलाई स्वागत छ। म सरिता थुलुङ। यो पोडकास्ट एक्सेस प्लानेट अर्गनाइजेसनले लिगल इम्पावरमेन्ट फन्डको सहयोगमा तयार पारिएको हो। यो पोडकास्ट सिरिज हामी अपाङ्गता भएका बालिका तथा महिलाहरूको न्यायमा विविध विषयहरूमा अपाङ्गता भएका विज्ञसँग छलफल गर्नेछौँ। यस पोडकास्टलाई पहुँचयुक्त बनाउनको लागि दोभाषेको व्यवस्था गरिएका छौँ। सम्भव भएसम्म सरल सहज भाषा नेपाली भाषामा कुरा गर्नेछौँ। आजको अतिथि हुनुहुन्छ सरकारी तौरबाट अपाङ्गता भएका महिलाको न्यायमा पहुँच प्रवर्धन अधिकार प्राप्तिमा चाहिँ के कस्ता पहलहरू भइरहेका छन् भन्ने विषयमा छलफल कुराकानी गर्नेछौँ। यो विषयमा कुरा गर्नको लागि हामीसँग हुनुहुन्छ यही विषयका अनुभवी दक्ष व्यक्ति, साथै काम गरिरहनु भएको र अपाङ्गता क्षेत्रमा धेरै लामो समयसम्म निरन्तरता लागिरहनु भएको र अपाङ्गता क्षेत्र धेरै लागिरहनु भएको, आफै पनि दृष्टिविहीन महिला र हाल महिला बालबालिका लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक र सामाजिक सुरक्षा मन्त्रालयमा अपाङ्गता अधिकार प्रवर्धन शाखा प्रमुख तथा उपसचिव निरा अधिकारी म्यामलाई हार्दिक स्वागत छ।
हस्, नमस्कार, धन्यवाद।
अनि अहिले कस्तो हुनुहुन्छ? ठिकै छ?
ठिकै छ।
हजुरको स्वास्थ्य?
अब अलिअलि यो रुगाखोकीको समय छ, अरू त ठिक छ।
अब हामी व्यक्तिगत यात्रा र नीति निर्माणका कुराहरूबाट सुरु गर्नेछौँ। हुन्छ म्याम?
हस्।
नीति निर्माणको उच्च तहमा अपाङ्गता भएका व्यक्तिहरूको प्रतिनिधित्व अझै पनि धेरै कम भएको हामीले महसुस गरेका छौँ। यस्तो अवस्थामा एक विशिष्ट कर्मचारीको रूपमा नीति निर्माणको टेबलमा बस्दा तपाईँलाई कस्तो अनुभव भइरहेको छ?
मलाई त रमाइलो लाग्छ। अब अहिले अलिअलि साथीहरू त छन्, तर अब म जुन निकायमा छु त्यो चाहिँ अब अपाङ्गता भएका व्यक्तिहरूको हिसाबले चाहिँ फोकल मिनिस्ट्री पनि हो, त्यसैले पनि खुसी छु।
अब यो महिला मन्त्रालयमा चाहिँ अपाङ्गता मात्र नभएर महिला, बालबालिका, ज्येष्ठ नागरिक, अहिले आएर यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक सबैलाई समेट्ने भएकोले पनि अब यो यस्तो मन्त्रालयमा पाउनु त सवालको हिसाबले काम कति गर्न सकिन्छ त फरक कुरा हो, तर काम गर्ने अनि सवालहरू बुझ्ने हिसाबले चाहिँ एउटा राम्रो अवसर पनि हो।
एकदमै राम्रो। यो ठाउँमा हामीले पनि हजुरलाई देख्दाखेरि धेरै नै खुसी लागेको छ। र यो भन्दै गर्दाखेरि हजुरलाई यही यात्रामा चाहिँ कति धेरै चुनौतीहरू आए र कस्ता कस्ता सङ्घर्षहरू गर्नु पर्यो, केही हजुरलाई यसो बताइदिनुहुन्छ हामीलाई?
मलाई काम गर्दाको चुनौती भन्दा चाहिँ अब काम गर्ने प्रकृतिले भन्दा नि मेरो आफ्नो अपाङ्गताले गर्दा चाहिँ जुन कार्यालयमा कार्य वातावरण हुनुपर्ने हो, जुन विश्वास हुनुपर्ने हो, त्यो विश्वास चाहिँ कमै हुन्छ। अब आजभन्दा 17 वर्ष पहिले नै हो मैले सेवा प्रवेश गरेको। अब त्यति बेला र अझै पनि त्यस्तो धेरै फरक पाउँदिनँ। त्यो कुराले चाहिँ अलिक दुःख लाग्छ। यो कुरा यसले गर्न सक्छ सक्दैन भनेर चाहिँ सिनियर्सहरूलाई नै बुझाइरहनु पर्ने अवस्था चाहिँ आज पनि छ। अनि अब काम गर्दा त टेक्नोलोजीको प्रयोग हुन्छ, कम्प्युटर सिस्टमहरू, अहिले त सफ्टवेयर छ। सरकारी कार्यालयहरूले पनि अब पेपरलेस गभर्मेन्ट चलाउने भनेर सफ्टवेयर बनाएर त्यो GIOMS मार्फत काम हुन्छ, तर त्यो अझै पनि दृष्टिविहीन मैत्री छैन। त्यसले गर्दा चुनौती त छ, तर जुन साथ सहयोग समर्थन गर्ने केही साथीहरू पनि हुनुहुन्छ, त्यसले गर्दा अब चुनौती सँगसँगै अवसर आउने हो नि त, त्यसलाई मैले एडजस्ट गरिरहेकै छु।
हजुर, यस्तो चुनौतीहरू त प्राय हामी सबै कामहरूमा नै भोग्नुपर्छ र पनि हामी अपाङ्गता भएका महिलाले अझ धेरै यस्ता इस्युहरूमा अथवा यो चुनौतीहरूमा चाहिँ धेरै प्रभाव पारेको हामी देख्छौँ र भोगिरहेका पनि छौँ। र अब हामी चाहिँ विषय नीति कानुन र कार्यान्वयन बारे केही छलफलहरू चाहिँ गरौँ। यसमा चाहिँ विशेष गरेर चाहिँ यो महिला, बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक र सामाजिक सुरक्षा मन्त्रालयको अपाङ्गता भएका व्यक्ति तथा अपाङ्गता भएका महिलाहरूको अधिकार संरक्षणका क्षेत्र हालसम्म हासिल गरेका प्रमुख उपलब्धिहरू चाहिँ के के होला त?
अपाङ्गताकै क्षेत्रमा भन्नुभयो?
हजुर।
अब यो पनि कहिलेदेखि भन्ने हो, तर अब पछिल्लो समय सङ्घीयता पछाडिको कुरा गर्छु। सङ्घीयता चाहिँ हाम्रो संविधान जुन हामीले प्राप्त गऱ्यौँ त्यसमा केही न केही अपाङ्गताका विषयलाई सम्बोधन गर्ने काम भएको छ। अब सामाजिक न्यायकै हकमा अपाङ्गता भएका व्यक्तिलाई आफ्नो विविधताको पहिचानसहित मर्यादित र आत्मसम्मानको जीवन हुने र सार्वजनिक सेवा सुविधामा पहुँचको हक हुने भन्ने कुरा छ। यो चाहिँ जुन किसिमले नीतिमा समेटियो त्यो चाहिँ एकदम महत्त्वपूर्ण उपलब्धि हो। त्यसपछि हामीले अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐन प्राप्त गऱ्यौँ 2074मा, त्यो पनि एउटा उपलब्धि नै हो। त्यसकै नियमावली पनि 2077मा प्राप्त गऱ्यौँ र 2080मा आएर अपाङ्गता भएका व्यक्ति सम्बन्धी नीति, जुन नीति चाहिँ पहिला पनि थियो 2062-63बाट 72सम्म, तर लामो समयसम्म ल्याउन सकेका थिएनौँ। 2080 पछि यो पनि हामीले प्राप्त गरेका छौँ भनेपछि हाम्रो केही यो प्राप्ति हो। र यो बाहेक चाहिँ जुन भौतिक संरचनामा पहुँचको विषय छ त्यसमा चाहिँ हाम्रो मन्त्रालय अलि गम्भीरै छ र सिंहदरबारभित्रका सबै मन्त्रालयहरूलाई भौतिक संरचनाका हिसाबले र अपाङ्गताका हिसाबले चाहिँ पहुँचयुक्त बनाउन सबै खालका अपाङ्गता भएका व्यक्तिलाई लिएर चाहिँ अडिट, वार्षिक अडिट गर्ने काम गरिरहेको थियो 5 वर्षदेखि। र हामीले यो वर्ष त्यो अडिट भनौँ, संरचनाको लेखाजोखा गर्ने काम त्यो पनि सम्पन्न गरेका छौँ। तर अब यसको फलोअप भनौँ न, त्यो हामीले जुन फिडब्याक दियौँ, हामीले अडिट गरेर कस्तो छ त, के के कुरामा सुधार गर्नुपर्छ भन्ने कुरा, त्यो चाहिँ फेरि सुधार भयो कि भएन लेखाजोखा पुनर्मूल्याङ्कन त गर्न बाँकी छ। तर अब जति पनि काम गरियो यो चाहिँ उपलब्धि नै हो र महिला मन्त्रालयलाई नै पनि यो अपाङ्गताको समावेशिताका हिसाबले चाहिँ नमुना कार्यालय बनाउन चाहिँ प्रयास भइरहेको छ। यो वर्ष पनि बजेट छुट्टिएको छ र ब्रेल लिपिका कुरा, टेक्टाइल बाटोको कुराहरू, यस्ता केही न केही कुराहरू अहिले अब सिंहदरबारभित्र जहाँसुकै व्हिलचेयर छैन भने व्यक्तिले व्हिलचेयर प्राप्त गरेर नै भित्र जान सक्ने सम्मको व्यवस्थाहरू चाहिँ सोचिएका छन्।
एकदमै खुसी लाग्यो, धेरै कुरा जस्तो प्रोजेक्ट पनि परेको भन्ने कुरा भयो, अझै अपाङ्ग मैत्री चाहिँ सहज हुन्छ भन्ने आश पनि भयो हामीलाई। र ऐन 2074 मा प्रत्येक कानुनहरू चाहिँ धेरै हजुरहरूले धेरै नै प्रभावकारी बनाउनु भएछ भन्ने अहिले जानकारी प्राप्त भयो। पक्कै पनि हामीले चाहिँ धेरै कुरा चाहिँ सुन्ने अवसर पाइयो र यही कुरामा चाहिँ मुख्य यसभित्र पनि त धेरै चुनौतीहरू हुन्छन् होइन, त्यो चुनौतीहरू चाहिँ मुख्य मुख्य चाहिँ के के थिए होला त दिजु?
अब ऐनको कार्यान्वयन भनेको चाहिँ अब अहिले त हाम्रो सङ्घीय सरकार छ, सङ्घ, प्रदेश र स्थानीय तह तिनै सरकारले काम नगरेसम्म चाहिँ अब हामीले राम्रो उपलब्धि प्राप्त गर्न सक्दैनौँ। यसमा पनि जुन स्थानीय तह छ त्यसलाई चाहिँ अपाङ्गता परिचय पत्र व्यवस्थापन लगायतको एकल अधिकार चाहिँ संविधानले नै दिएको छ। यसले गर्दा सङ्घले नीति बनाउँदैमा, ऐन बनाउँदैमा सबै कार्यान्वयन हुन्छ भन्ने नै होइन, किनभने हामी सबैलाई थाहा छ स्थानीय तहसम्म पुग्दा चाहिँ कर्मचारीकै हिसाबले हेर्दा पनि जनशक्ति चाहिँ कमजोर छ। सबै स्थानीय तहमा अपाङ्गतालाई बुझ्ने खालका कर्मचारीहरू चाहिँ हामीले विकास गर्न अथवा पदस्थापन गर्न सकिरहेका छैनौँ। यो पहिलो चुनौती त यही नै होला जस्तो लाग्छ। र त्यो बाहेक चाहिँ जुन व्यवस्था गरिएको छ ऐनमा त्यो अनुसारको जस्तै मानौँ 50% भाडा छुटको कुरा होइन, अपाङ्गता भएका महिलाहरूको प्रजनन स्वास्थ्य अधिकारका कुरा, अपाङ्गता भएका व्यक्तिहरूलाई निःशुल्क शिक्षाका कुरा, यी धेरै व्यवस्थाहरू छन्। तर त्यो व्यवस्थालाई पनि अक्षरशः कार्यान्वयन गर्ने कुरा चाहिँ तत्तत् निकायले गर्नुपर्ने हुँदा जस्तो हामीले ऐनमा व्यवस्था गरेका छौँ त्यो प्राप्त नगर्दा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई एक किसिमको निराशा त छँदैछ। अलिकति अब प्रतिस्पर्धात्मक समाज हो हाम्रोमा चाहिँ एउटा अपाङ्गता नभएका व्यक्तिले नै पनि शिक्षा, स्वास्थ्य, रोजगारमा पर्याप्त पहुँच नपाएर अवसरहरू खोज्नुपर्ने अवस्था छ भने अपाङ्गता भएका व्यक्तिहरूको झन् थप चुनौती हुनु चाहिँ अब यसलाई स्वाभाविक मान्नुपर्छ होला। तर हामी सबै लाग्यौँ भने यो पनि बिस्तारै प्राप्त हुन्छ।
हो, एकदमै तपाईँले भन्नुभयो। यही विषयमा मलाई चाहिँ के भन्न मन लाग्यो भने अझै पनि हामी ग्रासरुट जस्तो चाहिँ ग्रामीण क्षेत्रहरूमा हामी अझै पनि देख्छौँ धेरै महिलाहरूमा चाहिँ प्रजननका समस्याहरूदेखि लिएर स्वास्थ्यका समस्या, शिक्षाका समस्याहरू अझै पनि हामी त्यो कुरामा चाहिँ अभावै देख्छौँ र त्यसलाई पनि अझै हामीले एउटा हुन्छ नि सिरियस तरिकाले अगाडि बढ्न सक्यौँ भने पक्कै पनि त्यो ठाउँमा पुर्याउनको लागि अझै पनि पहल गर्नको लागि अझै पनि पहुँच चाहिँ आवश्यकै छ र सूचना आवश्यकै छ जस्तो मलाई पनि लाग्छ। किनभने त्यो हामी त्यो गाउँ गाउँमा हामी जाँदाखेरिको त्यो समस्याहरू हामी देख्छौँ र त्यो चुनौतीहरू हामी देख्छौँ। त्यो इस्युहरूमा चाहिँ काम गर्नुपर्छ अझै पनि। र अनि सरकारी निकायबाट चाहिँ यो चाहिँ सूचना आएको छैन, हामीलाई यस्ता कुराहरू थाहा छैन भन्ने कुरामा चाहिँ पक्कै पनि हामीलाई पनि त्यसले दुःख लाग्छ कामहरू गर्दै गर्दाखेरि। र पनि हामीले धेरै काम गरेका रहेछौँ र चुनौतीहरू पनि धेरै नै छन्, हामीलाई त्यो एकदमै थाहा छ। र अनि तपाईँले पनि जानकारी दिँदा एकदमै त्यो उयो लाग्यो, दुःख लाग्यो। र यही भन्दा भन्दै तपाईँलाई म फेरि एउटा कुरा चाहिँ के सोध्न मन लाग्यो भने जस्तो अपाङ्गता भएका व्यक्तिहरूको अधिकार रोकथाम, उपचार तथा पुनर्स्थापनाका लागि विभिन्न समयमा 10 वर्षे राष्ट्रिय कार्ययोजना तथा रणनीतिहरूको परिकल्पना र मस्यौदा तयार भएका छन् होइन, यो छ। र पनि महिला मन्त्रालयको समन्वयमा तयार हुने भनिएको अपाङ्गता सम्बन्धी समग्र 10 वर्षे राष्ट्रिय कार्ययोजनाको वर्तमान अवस्था के छ भनेर सोध्न मन लाग्यो।
ए हस्, धन्यवाद। यो तपाईँको जिज्ञासा राम्रै हो, राम्रै कुरा सोध्नुभयो।
हजुर।
यो नीति बमोजिम चाहिँ कार्ययोजना आउनुपर्ने हो। यसको लागि गत आर्थिक वर्षमा चाहिँ केही काम पनि भएको थियो।
त्यति बेला म शाखा पुगेको पनि थिइनँ। अहिले पनि म एक महिना मात्र भयो यो शाखा सम्हालेको। र तर अब यो वर्ष किन चलाउनु भएन साथीहरूले, त्यो कार्ययोजनामा काम भएन। यसमा म कसैलाई पनि केही भन्न चाहन्न। अब यो राष्ट्रिय अपाङ्ग महासङ्घले पनि पहल गर्न सक्थ्यो होला, मन्त्रालयले आफैले पनि आफूले सुरु गरेको कुरा यसलाई अगाडि लान सक्थ्यो होला। विभिन्न कुराले ग्याप भयो होला, तर यो वर्ष चाहिँ हाम्रो कार्ययोजना बनाउने कुरा चाहिँ प्राथमिकतामा छ। हामी यो बजेटै चाहिने विषय पनि होइन, किनभने एउटा ड्राफ्ट तयार भइसकेको छ, त्यसमा थोरै छलफल गरेर नीतिमा भएका कार्यनीति अनुरूपको चाहिँ हाम्रो कार्ययोजना भयो भएन, त्यसको भूमिका र त्यसलाई भनौँ न कार्यान्वयन गर्ने वर्गहरू, जिम्मेवारी निकायहरू मात्र तोक्ने कुरा हो। त्यसैले यसमा अलिकति थोरै समय काम गऱ्यौँ भने त्यो 2-4 महिना नि भन्दिनँ म, 2 महिना जतिमै हामी ल्याउन पनि सक्छौँ, तर सबै लाग्नुपर्छ यसमा चाहिँ।
एकदमै खुसी लाग्यो, चाँडै आओस् र यो एकदमै राम्रोसँग सञ्चालन होस् भन्ने लाग्छ। र अब हामी विषय न्यायमा पहुँच र संस्थागत सुधारहरू चाहिँ हाम्रो अहिले के छ भन्ने कुरामा चाहिँ म अलिकति त्यहाँभित्र छिर्न कोसिस गर्दैछु। र यो मन्त्रालय अपाङ्गता अधिकार प्रवर्धन शाखाको प्रमुखका रूपमा काम गर्दा हैन, हजुरलाई अपाङ्गता भएका महिलाहरूको न्यायमा पहुँच सुनिश्चित गर्न वर्तमान नीति तथा कानुनमा के कस्ता सुधार आवश्यक देख्नुहुन्छ?
यो संयोग भनौँ, अहिले हामीले अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी ऐन चाहिँ जुन 2074 मा आएको थियो त्यसको दोस्रो संशोधनमा छौँ हामी। अनि जुन कुरा पहिला पुगेको थिएन महिला, अपाङ्गता भएको महिलाकै न्यायका हिसाबले पनि त्यो कुरा चाहिँ हामीले थप्ने प्रयास गरेका छौँ। अब सबै कुरा चाहिँ कर्मचारीले नै गर्न सक्ने त कुरा होइन, तर पनि हामीले जस्तो पहिला प्रजनन स्वास्थ्यको मात्र कुरा आएको थियो भने अहिले यौनिकताको कुरा पनि थपिएको छ। त्यस्तै गरी यो अपाङ्गता भएको महिला, किशोरी बालिकाहरूलाई चाहिँ प्रजनन स्वास्थ्य सुरक्षा गर्ने नाममा चाहिँ पाठेघर झिक्ने अथवा यो फोर्स इन्स्टल यो के भन्छ जबरजस्ती खोपहरू लगाएर बन्ध्याकरणहरू गरिदिने जुन काम छ त्यो कुरालाई चाहिँ नियन्त्रण गर्न सकिने गरी उहाँहरूको इच्छा विपरीत चाहिँ त्यस्ता कामहरू चाहिँ कानुनले निषेध गर्छ भन्ने कुरा चाहिँ राखेका छौँ। र त्यसै गरी अर्को कुरा चाहिँ के पनि प्रयास भएको छ भने पहिला मनोसामाजिक अपाङ्गता भएका व्यक्तिको सन्दर्भमा मात्रै कारागारको विषय अनि सजायको विषय उठेको रहेछ, तर अन्य अपाङ्गता भएका व्यक्तिलाई पनि एउटा मानव अधिकार अनि उसको अपाङ्गताको किसिमलाई ख्याल गरेर अपाङ्गता भएको व्यक्तिको दण्ड सजायमा पनि अलिकति मानव अधिकारको सुनिश्चितता, अपाङ्गता मैत्री अनुकूल त्यस्ता खालका व्यवहारहरू, सुधार गृहहरू हुनुपर्ने भन्ने कुरालाई चाहिँ हामीले अलिकति राख्न खोजिरहेका छौँ।
एकदमै खुसी लाग्यो। यो चाहिँ वास्तवमा हाम्रो अहिले चाहिँ जुन चाहिँ एकदमै सिभियर जस्तो सिपी, त्यसपछि हाम्रो इन्टेलेक्चुअल हैन, अटिजम, यस्तो बच्चाहरूमा विशेष गरेर महिला बालिकाहरूमा चाहिँ यो प्रक्रिया चाहिँ जस्तो अब हामीले धेरै प्रोग्रामहरूमा जाँदाखेरि चाहिँ सुनिरहेका पनि हुन्छौँ। अनि उहाँहरूले भन्नुहुन्छ अब यस्तो यस्तो समस्याहरू आउँछ जो चाहिँ हामी चाहिँ त्यो समस्याबाट कसरी रोकथाम गर्ने भनेर हामीले 3 महिने सुई पनि लगाइदिन्छौँ भन्ने जो अभिभावकहरूबाट सुनिन्छ, एकदमै दुःख लाग्छ। र हजुरले यो कुरा गर्नुभयो, यसलाई चाहिँ सिरियस तरिकाले हामी पक्कै पनि अगाडि बढ्नको लागि पनि म पनि भन्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट।
हस्, हस्, धन्यवाद।
त्यस्तै गरेर अब एउटा चाहिँ सोध्न मन लाग्यो, जस्तो अपाङ्गता मैत्रीको लागि चाहिँ हामीले पहल गरिरहेछौँ, अहिले बजेट पनि आइरहेको छ भन्ने कुरामा चाहिँ अहिले त्यो कुरामा सिरियस तरिकाले बनाउनको लागि सङ्घ, प्रदेश र स्थानीय सरकारी बिच कस्तो समन्वय भइरहेको छ त?
यसमा चाहिँ के छ भने जुनसुकै मन्त्रालयको पनि सङ्घ, प्रदेश तथा स्थानीय तह अन्तर सम्बन्ध र अन्तर समन्वय ऐन 2077 अन्तर्गत चाहिँ हाम्रो सवालमा चाहिँ विषयगत बैठकहरू हुने गर्छ। त्यो बैठकमा चाहिँ हामीले यो अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐनलाई पनि छलफलमा लगेका थियौँ र अन्य कुराहरू पनि जुन अपाङ्गताको सम्बन्धी हामीले पुनर्स्थापना सञ्चालन गरेका छौँ त्यो विषयमा अनि सहायक सामग्री वितरणको उत्पादनको विषयमा चाहिँ हाम्रो प्रदेश स्थानीय तहलाई पनि हामीले चाहिँ साझेदारीमा ल्याएका छौँ र स्थानीय तहलाई चाहिँ यो वर्षबाट केही स्थानीय तहलाई चाहिँ लक्षित कार्यक्रमहरू, अपाङ्गता लक्षित बजेटहरू पनि सशक्त बजेटका रूपमा, अनुदानका रूपमा चाहिँ छुट्याउने काम भएको छ। केही केही साझेदारीको त काम भएको छ, तर अब बजेटले मात्र सबै कुरा हुँदैन, त्यो सँगै अरू जनशक्ति, त्यसको परिचालनको, त्यसको प्रयोगको पनि कुरा हुन्छ होला। त्यो चाहिँ अब हेरौँ, गर्न बाँकी छ।
एकदमै खुसी लाग्यो, धेरै कामहरू भइरहेको रहेछ, हामीलाई जानकारी पनि प्राप्त भयो, यसमा एकदमै हामी आभारी छौँ। र सरकारी वकिल, प्रहरी तथा न्यायिक कर्मचारीलाई अपाङ्गता संवेदनशीलता, साङ्केतिक भाषा, वैकल्पिक र सञ्चार प्रणाली सम्बन्धी प्रशिक्षण दिन मन्त्रालयको कस्तो कार्यक्रम सञ्चालन भइरहेको छ त? यो अहिले यो विषय चाहिँ एकदमै चलेको छ र चाहिन्छ सबैजनालाई मैत्री भनेर चाहिँ हजुरलाई मैले बुझ्न चाहेँ।
यो सत्य कुरा भन्नुपर्दा त अलिकति यो विषयमा ल्याकिङ, कमी नै छ। हामीले जसरी प्रहरी प्रशासन, अब यता न्याय प्रशासन सबैलाई सचेत गराउने कुरा हो, त्यसमा चाहिँ त्यति समय दिन पाएको छैनौँ। तर एउटा राम्रो सुरुवात भन्नुपर्छ होला। अब महिला मन्त्रालयभित्र चाहिँ यो लैङ्गिक हिंसा नियन्त्रण शाखाहरू पनि छन् र हामीसँग एउटा एडिबीको प्रोजेक्ट पनि छ। त्यो एडिबीको प्रोजेक्टले चाहिँ प्रहरीहरूलाई चाहिँ लैङ्गिक हिंसा नियन्त्रणको लागि कसरी काम गर्ने, कसरी अलिकति लैङ्गिक समानतालाई ध्यानमा दिएर काम गर्ने अनि लैङ्गिक मैत्री व्यवहार कस्तो हुनुपर्छ भन्ने विभिन्न विषयमा चाहिँ प्याकेजवाला शीर्षकहरूमा चाहिँ प्रशिक्षण पनि हुन्छ र सँगसँगै जुन यो हिंसा प्रभावित महिलाहरू हो त उहाँहरूलाई राख्नका लागि महिला अनुकूल घरहरू बनाउने पनि काम भइरहेको छ। यो सन्दर्भमा चाहिँ अहिले केही प्रदेशमा चाहिँ अपाङ्गता भएका महिलाहरूलाई पनि कार्यक्रममा ल्याउने, भेला गर्ने, सरकारकै तर्फबाट सचेत गर्ने कामहरू चाहिँ हुन थालेको छ। केही वर्ष पहिला मैले पनि अलिअलि इनिसिएसन ल्याएको थिएँ, अधिकृत हुँदै यस्ता काम अलिअलि भएका थिए, उहाँहरूको लागि कार्ययोजना कस्तो चाहिन्छ, काम कस्तो चाहिन्छ भनेर लिने काम भएको थियो। तर अब कर्मचारीको जीवन सधैँ एकै ठाउँमा भइँदैन, आफ्नो शाखा परिवर्तन भएपछि त्यसलाई निरन्तरता दिन सकिँदैन। तर अहिले आएर केही सुरुवात भएको छ। मलाई चाहिँ के लाग्छ भने खालि अपाङ्गता अधिकार प्रवर्धन शाखा मात्र होइन, अपाङ्गता भएका महिलाको सवाल चाहिँ समग्र महिलाको सवाल हो र यसलाई क्रस कटिङ रूपमा लिएर जति पनि हाम्रो अरू शाखा छन्, बालबालिका हेर्ने शाखाले अपाङ्गता भएका बालबालिकाको अनि महिला सशक्तिकरण शाखाले अपाङ्गता भएका महिलाको सशक्तिकरणको सबै विषय हेर्दै जाने हो भने चाहिँ यो हामी अलि छिटै सफल हुन्छौँ।
हो, एकदमै यो चाहिँ हामीलाई आवश्यक पनि छ जस्तो लाग्छ मलाई, किनभने सेल्फ हाउसेस चाहिँ हाम्रो अपाङ्गता भएका अहिले चाहिँ झन् धेरै के भइरहेछ भने म्याम, हाम्रो चाहिँ अनलाइनको चाहिँ दुर्व्यवहार जस्तो हिंसा यसबाट चाहिँ धेरै बढ्दो भइरहेको छ। अनि यसमा हामी अपाङ्गता भएका बालिका र महिलाहरू चाहिँ धेरै मात्रामा चाहिँ बढिरहेका छौँ यसमा चाहिँ हिंसा। त्यो भएको कारणले यसको लागि चाहिँ तपाईँहरूले पहल गर्नुभएको एकदमै राम्रो। यो चाहिँ अझ अझ चाहिँ प्रभावकारी हुँदै जाओस् र यसबाट चाहिँ हामीले पनि ओहो हामीसँग पनि छ है, हामीलाई केही हिंसा भयो भने हामीबाट पनि कसैलाई भन्नुपर्छ, उहाँहरूलाई यो ठाउँमा गयो भने चाहिँ सुरक्षित हुन्छौँ, हामी यसरी सुरक्षित हुन्छौँ, हाम्रो सरकार छ भन्ने खालको ढुक्क हुन सकियो भने अझ राम्रो भन्ने तपाईँहरूले यो कुरा चाहिँ गरिहाल्नुभयो। र अनि अहिले यही विषयमा चाहिँ यसरी अनलाइनबाट भएका हिंसाहरूलाई चाहिँ गर्ने त्यस्तो प्र्याक्टिसै भइरहेको छ कि अथवा भर्खर हामीले सुरु गरिरहेका छौँ?
डिजिटल भाइलेन्सको बारेमा त भर्खर कुरा गर्न मात्र सुरु गरेका छौँ भन्नुपर्छ होला।
हजुर।
बहसहरू चाहिँ सुरु भएको छ।
हजुर।
अब यो गत वर्ष भनौँ, यही वर्ष भनौँ न, अब यो जुन हामीले मार्च 8 लाई महिला दिवसको रूपमा मनाउँछौँ, त्यति बेला डिजिटल भाइलेन्सलाई नै अलि फोकस गरेर त्योभन्दा अगाडि पनि जुन लैङ्गिक हिंसा 16 दिने अभियान हुन्छ लैङ्गिक हिंसा विरुद्धको, त्यति बेला नि यसलाई नै लिएर बहस त सुरु भएको छ, तर त्यहाँभित्र पनि गएर जुन भाइलेन्सको प्रकार छ नि, अब यसले अपाङ्गता भएको महिलालाई कति प्रभाव पार्छ, किशोरीहरूलाई कति प्रभाव पार्छ, समग्र महिलालाई कति प्रभाव पारेको छ भन्ने कुरा चाहिँ भएको छैन। तर एउटा कुरा म यहाँबाटै जानकारी दिन चाहन्छु। अब यो हाम्रो महिला मन्त्रालयमा रहेको लैङ्गिक हिंसा नियन्त्रण सम्बन्धी जति पनि ऐनहरू छन्, अब जस्तो लैङ्गिक हिंसा नियन्त्रण सम्बन्धी एउटा नियमावली छ 2067, घरेलु हिंसा कसुर सजाय ऐन छ 2066, अनि बोक्सी सम्बन्धी आएको छ 2071, त्यो पनि नियन्त्रण गर्न, यौनजन्य हिंसा सम्बन्धी छ 2072। यो सबै मिलाएर चाहिँ यो वर्ष एकीकृत कानुन बनाउने कुरा छ। अहिलेको सरकारकै भनौँ इच्छा अनुसारै हामीले पनि काम गरिरहेका छौँ र अवधारणा पत्र बुझाउने काम लगभग भइसकेको छ। त्यसैले अब एकीकृत कानुन बन्दा चाहिँ जसरी योभन्दा अगाडि घरेलु हिंसा कसुर सजाय ऐनमा महिला मात्र भनेर एउटा ब्ल्याङ्केट एप्रोचमा मात्र कुरा भएको थियो भने तपाईँ हामी सबै लाग्यौँ, जस्तै एक्सेस प्लानेट अर्गनाइजेसन जसरी यो समता चौतारी जस्तै कार्यक्रम गरेको छ, यस्तै गरी त्यो ऐनमा पनि लाग्यो भने चाहिँ हामीले अलिकति अपाङ्गता भएका महिलालाई, महिलामाथि हिंसा गर्नेलाई चाहिँ थप सजाय दिने कुरा, उहाँहरूको हिंसामा सुरक्षा प्रक्रियाका अलि सजिला बाटाहरू, फास्ट ट्र्याकबाट सेवा दिने कुराहरू चाहिँ ल्याउन सक्यौँ भने अझ राम्रो हुन्छ होला। त्यो चाहिँ एउटा अवसर आइरहेछ भन्ने लाग्छ मलाई।
हजुर, एकदमै एकदमै यसको लागि हामी सबैजना मिलेर लाग्नुपर्छ भन्ने मलाई लाग्छ। र अर्को कुरा भनेको चाहिँ मन्त्रालयको क्षेत्रभित्र अपाङ्गता विषय समेटिएको भए पनि अपाङ्गता मन्त्रालयको नाममा चाहिँ मलाई यो सोध्न मन लागेको, व्यक्तिगत तथा धेरैजनाको चाहिँ यो चाहिँ जिज्ञासा, अपाङ्गता उल्लेख गरिएको छैन, यसको कारण चाहिँ के भयो भन्ने।
यो अब म पनि कर्मचारी, मैले धेरै जान्ने बुझ्ने कुरा नि भएन। अब यो नाम आयो, राखियो, अब यो भइदिएको भए राम्रै हुन्थ्यो, तर अहिलेसम्म एउटा डेडिकेटेड भए नि शाखा छ भन्ने सोच्नुपर्छ होला। अब यो मलाई चाहिँ धेरै मान्छे नामको पछाडि लाग्नुभन्दा कामको पछाडि लाग्नुपर्छ। यो अब कसको इन्ट्रेस्टले के राख्यो भन्ने कुरा हो, हामीले त्यस्तो प्रस्ताव पनि गरेका थिएनौँ। अब त्यो त्यस्तै भएर आयो, सायद माथिल्लो जुन नीतिगत निकायमा छ त्यहाँ त्यस्तै आवश्यकता महसुस गरियो होला। तर जुन अपाङ्गता भएका व्यक्तिको फोकल मिनिस्ट्री हो, नाम नभए नि काम छ र यो काम हराउन दिनुहुन्न भन्ने कुरामा चाहिँ म आफू स्वयं चाहिँ सजग छु, अरू साथीहरू पनि सजग हुनुहुन्छ भन्ने लाग्छ। त्यति नै हो यो चाहिँ।
एकदमै हामीले पनि त्यही आशा गरेका छौँ। हाम्रो नामभन्दा पनि हाम्रो लागि चाहिँ एउटा राम्रो कानुन बनोस्, हामीलाई काहीँ कतै डर नहोस् र हाम्रो पनि कानुन छ, हामीले पनि बोल्न सक्ने त्यो चाहिँ हाम्रो छहारी छ भन्ने खालको त्यो होस् भन्ने चाहिँ हाम्रो आशा नै हो। त्यही भएर पनि यो नाम चाहिँ एउटा जिज्ञासा र दर्शकवृन्दहरू श्रोताको जिज्ञासा भएर मैले राखेको हो। यसलाई स्पष्ट गराइदिनु भयो। पक्कै पनि हामीलाई कामै चाहिन्छ नामभन्दा। हजुरले एकदमै राम्रो कुरा हामीलाई जानकारी दिइसक्नु भएको छ। पक्कै पनि यसमा चाहिँ हाम्रो सरकारी निकायका चाहिँ तपाईँ र हाम्रा सम्पूर्ण टिमहरू, हाम्रो मन्त्रालयका टिमहरूले त्यो पक्कै पनि हेर्नुहुनेछ र हामीलाई आशा पनि छ भन्दै अब हामी अन्तर्राष्ट्रियतिर जाँदै, जस्तो हाम्रो चाहिँ अहिले महिलाहरूको सिड छ, त्यसको चाहिँ हाम्रो प्रतिवेदन गइरहेको छ, तर हाम्रो सिआरपिडीको चाहिँ अहिले त्यो भइरहेको छैन। के अवस्था अथवा के चाहिँ समस्या हो, यसबाट केही जानकारी दिन सक्नुहुन्छ?
त्यस्तो प्रष्ट जानकारी त म दिन सक्दिनँ, नगएकै पनि होइन, तर अब विभिन्न कारणले गर्दा अब समयमा जुन समय तोकेको छ त्यति बेला पठाउन नसकेको, अहिले त गइसकेको छ, उताबाट फेरि फिडब्याक पनि दिएर आइसकेको छ। तर अलिकति समय नहुन, समयमा नदिन साथ चाहिँ उता टाइम सर्दो रहेछ, उनीहरूले चाहिँ टाइम सारेर 2028मा पुगेको अवस्था हो।
हजुर।
तर रिपोर्टै नदिएको त होइन, समयमा भएन। अब यस्तै होला, शाखामा फेरबदल यताउता, त्यसको महत्त्व अलि नयाँ विषय पनि बनी, सिडा अलि पुरानो भइसक्यो।
त्यो कुराले पनि होला।
हजुर, होला, हुनसक्छ। अब हामीलाई यो जानकारी भयो कि हामी खुसी नै छौँ, गइसकेको छ भन्ने कुराले चाहिँ एकदमै हामी खुसी भएका छौँ। र त्यो भन्दै हामी अन्तिम अन्तिमतिर आइसकेका छौँ र हजुरलाई केही छुटेका कुरा र केही भन्न मन लागेका कुरा छ भने हजुरले भन्न सक्नुहुन्छ।
त्यस्तो छुटेकै कुरा त केही छैन। अब जुन न्यायमा पहुँचको विषय छ, त्यो चाहिँ आफैमा पनि एउटा जटिल गम्भीर विषय हो। यसमा चाहिँ ऐनमा एक लाइन लेखेर मात्र पनि न्याय हुँदैन। यसको लागि चाहिँ बहुपक्षीय साझेदारी सहकार्यको आवश्यकता छ र तल्लो लेभल अघि भन्नुभएको थियो ग्रासरुट तहदेखि नै अपाङ्गता भएका महिला बालबालिकाहरूको सशक्तिकरणको आवश्यकता छ र त्यो सशक्तिकरण भएपछि मात्र उहाँहरूले पनि आफूले प्राप्त गर्ने सेवा सुविधा कहाँ लिने, कसरी लिने, कुन प्रक्रिया पुरा गरेर लिन सकिन्छ भन्ने कुरा जान्न बुझ्नु सजिलो हुन्छ। यसका लागि चाहिँ अब सरकारले मात्र चाहिँ काम गर्न सक्दैन। सबै यो अपाङ्गता क्षेत्रमा काम गर्ने संस्थाले पनि हातीमालो गर्यो भने चाहिँ अलिकति के भन्ने होस्टेमा हैँसे भए जस्तै एउटा सिनर्जी प्राप्त हुन्छ र लक्ष्य पनि प्राप्त हुन्छ। कम्तीमा मलाई के लाग्छ भने अलिकति कार्यक्रमहरू म त्यहाँ महिला मन्त्रालयमा भइसकेपछि चाहिँ कम्तीमा कुन पालिकामा कुन परियोजना चलेको छ र त्यो त्यहाँ चाहिँ रिपिट नहोस् भन्ने कुरामा चाहिँ सरकार पनि अलिकति सरकारले पनि यसमा चासो राखेको छ भने अन्य निकाय संस्थाहरू पनि जाँदा कम्तीमा प्रोजेक्ट नचलेको ठाउँमा नयाँ विषय लिएर गइदियो भने चाहिँ त्यो चाहिँ सरकारको काममा बल पुग्छ भन्न चाहन्छु।
पक्कै पनि, पक्कै पनि हामीलाई यो सरकार मन्त्रालयबाट यसरी हजुरले जानकारी दिनुभयो, सूचना दिनुभयो र हामीले पनि केही कुरा जान्ने मौका पायौँ र पक्कै पनि हाम्रो श्रोता दर्शकवृन्दहरूले पनि धेरै कुराहरू चाहिँ जानकारी पाउनुभएको छ भन्दै आजको यस विशेष संवादमा अपाङ्गता भएका महिलाहरूको पहुँच र कानुनी अधिकार, न्यायका चुनौतीहरू, अवसरहरू र योजनाहरू र धेरै कुरा आउँदै गरेका जानकारीहरू दिएर र हजुरले त्यो गर्दा गर्दै पनि भोगेका कुराहरू र सफलताका कुराहरू छलफल गर्ने अवसर पाउँदा एकदमै खुसी लागेको छ। हाम्रो निरा मेमले आफ्नो अमूल्य समय दिनुभएकोमा यहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद। मलाई पनि यो अवसर दिनुभयो, एक्सेस प्लानेट अर्गनाइजेसनले यो अवसर जुटाइदिनु भयो र तपाईँसँग पनि छलफल गर्ने यहाँ पोडकास्टमा बोल्ने मौका पाएँ। मेरो यो पहिलो पोडकास्ट पनि हो यसरी उपस्थित भएको। टेलिभिजन च्यानलमा धेरै गए पनि यस्तोमा आएको थिइनँ, के कस्तो भन्न सकेँ, तर यो अवसरको लागि चाहिँ समग्र टिमलाई नै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
श्रोता दर्शक महानुभावहरू, तपाईँहरूलाई यो पोडकास्ट कस्तो लाग्यो? हेरेर आफूलाई लागेका कुराहरू कमेन्ट गरिदिन नभुल्नुहोला र सब्सक्राइब र लाइक गरिदिनुहोला। यति भन्दै म पनि तपाईँहरूको सामुन्नेबाट बिदा हुन चाहन्छु। धन्यवाद।